हार्दिक नमन समस्त साहित्य प्रेमी मनमुटुहरूमा। आजको यस नवीन श्रृङ्खलामा फेरि पनि म बर्दियाबाट निर्मला शर्मा उपस्थित भइसकेकी छु र हजुरहरू समस्त साहित्य प्रेमी मनमुटुहरू पनि आजको यस श्रृङ्खलालाई नछुटाएर निहालिदिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै उपस्थित भइसकेकी छु। आज हामी एकल वाचनको श्रृङ्खलामा जुटेका छौँ हामी नेपाली हाम्रो साहित्यको पेजबाट र म उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालक निर्मला शर्मा। आजका अतिथिज्यू हुनुहुन्छ हृषीकेश बरालज्यू, पोखराबाट जोडिँदै हुनुहुन्छ। आज हामी उहाँसँगै रहनेछौँ र उहाँसँगै भलाकुसारी गर्नेछौँ एक घण्टाको अवधिमा। हजुर मसँगै रहनुहोला। कार्यक्रम अवधिभर मसँगै रहेर आदरणीय व्यक्तित्वज्यूलाई साथ र सहयोग दिनुहोला। उहाँलाई निहालेर उहाँबाट धेरै कुराहरू सिक्नेछौँ हामी। उहाँले धेरै कुराहरू सिकाउनुहुनेछ। आजको श्रृङ्खला भव्य हुनेछ एकदमै। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूको साथ र सहयोग पाउने आशामा छु म यति बेला। हृषीकेश बरालज्यू जोडिनुहुनेछ र कार्यक्रम भव्य हुनेछ। उहाँका सुन्दर छन्दमय कविताहरू र बहरबद्ध गजलहरू पनि हामीले श्रवण गर्नेछौँ भने उहाँसँग थोरै भलाकुसारी पनि गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालेर साथ दिनुहुनेछ। आजको श्रृङ्खलामा उपस्थिति जनाएर आजका हाम्रा अतिथिज्यूलाई साथ र सहयोग पक्कै पनि दिनुहुनेछ भन्ने आशा सँगसँगै कार्यक्रमको उद्घाटन भइसकेको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ। आज हामी हृषीकेश बरालज्यूसँगै रहनेछौँ एक घण्टा। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हृषीकेश बरालज्यूलाई श्रवण गरेर उहाँलाई निहालेर साथ दिनुहोला। यति बेला देखिरहेकी छु मैले आदरणीय मुक्ति पोखरेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु यसै कार्यक्रमको आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, यति बेला आउँदै हुनुहुन्छ। आज अतिथि जोडिँदै हुनुहुन्छ हृषीकेश बरालज्यू, उहाँसँगै रहनेछौँ हामी एक घण्टाको अवधिमा। र हजुरहरू समस्त आदरणीय व्यक्तित्व ज्यूहरूले पनि हृषीकेश बरालज्यूलाई श्रवण गरेर निहालेर साथ दिनुहोला। विनोद अधिकारीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजको यस श्रृङ्खलामा म उहाँसँगै रहनेछु यो एक घण्टाको अवधि उहाँसँगै रहनेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि रहनुहुनेछ र यति बेला आदरणीय व्यक्तित्व हृषीकेश बरालज्यू हाम्रो यस पर्दामा उपस्थित भइसक्नु भएको छ। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई।
प्रणाम, कृतज्ञ छु।
धन्यवाद। आदरणीय हृषीकेश बरालज्यू जोडिसक्नु भएको छ र समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ। आजको यस श्रृङ्खलामा आदरणीय हृषीकेश बरालज्यू जोडिएर उहाँसँगै रहनेछौँ, जोडिसक्नु भएको छ। यो एक घण्टाको अवधि आज उहाँसँगै हुनेछ, हाम्रो भलाकुसारी रहनेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निहालेर साथ दिनुहोला। हृषीकेश बरालज्यू, उहाँको वास्तविक नाम हृषीकेश बराल रहेको छ भने ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 16 कास्की उहाँको ठेगाना रहेको छ भने जन्ममिति 2016 5 महिना 10 गते बुधबारका दिन उहाँको जन्म भएको थियो र पिता गुरुदत्त बराल र माता उमादेवी बरालका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ र उहाँका सुन्दर छन्द कविता र बहरबद्ध गजलहरू पनि आज हामीले यस श्रृङ्खलामा श्रवण गर्नेछौँ। जीवन सङ्गिनी लक्ष्मी तिमिल्सेना बराल हुनुहुन्छ भने शैक्षिक योग्यता शिक्षा शास्त्राचार्य गरिसक्नु भएको छ भने प्रथम प्रकाशित रचना संवादात्मक छन्द यात्रा 2075 रहेको थियो भने दोस्रो कृति छन्द सुरभि 2079, तेस्रो कृति पूर्वी आर्य चिन्तन 2079, पुरस्कार तृतीय पुरस्कार नेपाली साहित्य संसार, द्वितीय पुरस्कार चिसाखोला वेद विद्याश्रम, उत्कृष्ट कविता पुरस्कार नेपाली सेना, द्वितीय पुरस्कार मञ्जुश्री साहित्य समाज, द्वितीय पुरस्कार साहित्य चौतारी झापा, र तृतीय पुरस्कार, दीर्घ सेवा पुरस्कार, विभिन्न स्मारिकाको सम्पादन र प्रकाशोन्मुख गजल संग्रह र कविता संग्रह उहाँका प्रकाशोन्मुख रहेका छन् भने आजका हाम्रा अतिथिज्यू हृषीकेश बरालज्यू यति बेला हामीसँग जोडिसक्नु भएको छ। यो एक घण्टाको अवधि उहाँसँगै रहेर बित्नेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालेर साथ दिनुहोला। आदरणीय हृषीकेश बराल ज्यू यति बेला जोडिसक्नु भएको छ। अब भने हामी यो समय उहाँलाई प्रदान गर्दैछु। म यति बेला पहिलो कोसेली के सुनाउनुहुन्छ?
कृतज्ञ छु। कोसेलीको सवालमा अब हाम्रो अब यहाँको चाहना इच्छा अनुसार अब गजल नै गाउने प्रयास गर्छु। तर कुरा के भयो भने निर्मलाज्यूलाई मेरो अनुरोध, यो भाषागत कुरा तपाईँ वार्ड नम्बर 16 भन्नुभयो, म 26 को हो, त्यहाँनिर त्रुटि भयो। अनि पूर्वी आर्ष चिन्तन हो आर्य भन्नुभयो, त्यहाँनिर त्यसलाई सच्याउनु होला। अर्को
एकदम हस्।
कुरा डाकिएको मान्छेलाई तपाईँले अतिथि भन्नुभयो, मलाई आमन्त्रित भन्नुभएको छ पहिला मेरो जानकारीमा, त्यसैले म आजको तपाईँहरूले आमन्त्रण गरेको भएर म आमन्त्रित हुँ। अब म गजल प्राय म बहरमा लेख्छु र कविता म छन्दमा लेख्छु। अब बहरमा मैले आज पहिला प्रस्तुत गर्ने, हुन त हिन्दीमा गजल कही जाती है भन्छ, हामी नेपालीमा गजल गाउने भन्छौँ। र गजल गाउने तरिका दुईटा हुन्छ, एउटा तरन्नुम हुन्छ र एउटा तहत हुन्छ। सामान्य सरस्वती वाचन गर्नेलाई पनि गाउने नै भनिन्छ र कण्ठ भाका फिराएरलाई पनि गाउने नै भनिन्छ। त्यसैले म अहिले गाउने प्रयास गर्छु, तरन्नुम सकेभर मिलाउने प्रयास गर्छु। मुतकारिब मुसम्मन सालिम, यो भुजङ्ग प्रयात छन्दसँग नजिक सम्बन्ध राख्छ, ठ्याक्कै त होइन, त्योसँग सम्बन्ध राख्छ। मेरो गजलमा आनी भन्ने काफिया छ र यसमा रदिफ छैन। नभई होसियारी बिताई जवानी, नभई होसियारी बिताई जवानी, बिना जानकारी गयो जिन्दगानी, बिना जानकारी गयो जिन्दगानी। अचानक बुढ्यौली कताबाट आयो, अचानक बुढ्यौली कताबाट आयो, उडी फुस्स जाला कुनै दिन परानी, नभई होसियारी बिताई जवानी, बिना जानकारी गयो जिन्दगानी। रमाएर बाँच्ने छ इच्छा धरामा, रमाएर बाँच्ने छ इच्छा धरामा, गरे प्रार्थना यो नजानी नजानी, नभई होसियारी बिताई जवानी, बिना जानकारी गयो जिन्दगानी। सहारा दिने ती सबै साथ छाडे, सहारा दिने ती सबै साथ छाडे, चिने बल्ल मैले ढिलो बेइमानी।
नभई होसियारी बिताए जवानी, बिना जानकारी गयो जिन्दगानी। हरे दैव मेरो शिलाभित्र लुक्छौ, हरे दैव मेरो शिलाभित्र लुक्छौ, अझै निस्किँदैनौ कठै भक्त ठानी। नभई होसियारी बिताए जवानी, बिना जानकारी गयो जिन्दगानी। जदौ प्रणाम सक्यो।
आहा, बिना जानकारी गयो जवानी। निकै सुन्दर गजल हामीले सुनिसकेका छौँ। आदरणीय हृषीकेश बरालज्यू हामीसँगै हुनुहुन्छ, आमन्त्रित व्यक्तित्व हुनुहुन्छ आजको हाम्रो श्रृङ्खलाको। यति बेला PS Yadav अजनबीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। वीरेन्द्र डोबालज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। गीता अधिकारी जुनज्यू हुनुहुन्छ, यति बेला निहाल्दै हुनुहुन्छ। गीता लामिछाने दिज्यू हजुर पनि निहाल्दै हुनुहुन्छ। माधव वियोगीज्यू निहाल्दै हुनुहुन्छ। प्रकाश प्रमिस ज्यू निहाल्दै हुनुहुन्छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहालिरहनु भएको छ। आदरणीय आमन्त्रित व्यक्तित्व हामीसँग हुनुहुन्छ यति बेला हृषीकेश बरालज्यू। हामीले उहाँका सुन्दर सिर्जनाहरू आजको यस श्रृङ्खलामा धेरैभन्दा धेरै नै श्रवण गर्ने आशमा छौँ यति बेला। र अहिले भने फेरि पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग आजको यस श्रृङ्खलाका आमन्त्रित व्यक्तित्व हृषीकेश बरालज्यू, अर्को प्रस्तुति श्रवण गर्नेछौँ।
अब अर्को पनि म गजल बहरमै नै गाउने प्रयास गर्छु। यो बहर हजज मुसमन अखरब भन्ने बहर छ। यसमा काफिया आर छ, रदिफ छैन। तिम्रो उज्यालो र सफा मुहार, तिम्रो उज्यालो र सफा मुहार, सम्झिन्छु मोती 100 लाख बार, सम्झिन्छु मोती 100 लाख बार। श्रृङ्गारका काव्य रच्यौ तिमीले, साहित्यमा सूक्ति गर्यौ प्रचार। तिम्रो उज्यालो र सफा मुहार, सम्झिन्छु मोती 100 लाख बार। लेख्यौ मनोद्वेग उषा चरित्र, ठानिन्छ तिम्रो महिमा अपार। तिम्रो उज्यालो र सफा मुहार, सम्झिन्छु मोती 100 लाख बार। पक्रौ सदा राष्ट्रिय भावधार, अध्यात्म तिम्रो छ नि काव्यसार। तिम्रो उज्यालो र सफा मुहार, सम्झिन्छु मोती 100 लाख बार। सिर्जौ तिमीले कविता र शेर, सिर्जौ तिमीले कविता र शेर, भाग्छन् पढेमा मनका विकार। तिम्रो उज्यालो र सफा मुहार, सम्झिन्छु मोती 100 लाख बार। जदौ प्रणाम।
आहा, निकै सुन्दर गजल फेरि पनि हामीले सुनिसकेका छौँ। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ हृषीकेश बरालज्यू। दुईवटा बहरबद्ध गजलहरू यति बेला सुनिसकेका छौँ र यसरी बहरमा गजल सुनाइरहँदा मलाई एउटा जिज्ञासा मेरो मनमा लागिरहेको छ, मैले हजुरलाई राखिहालेँ यति बेला। बहर गजलको जन्म कुन देशबाट कसले गरेको हो र पहिलो रचयिता को थिए? मैले हजुरलाई अलिकति जानकारी मात्रै लिन खोजेको।
धन्यवाद। यसको लेखन अरबी, फारसी, टर्केली, हिन्दी, उर्दू, नेपाली, अङ्ग्रेजी र जर्मेली लगायत विभिन्न भाषामा भएको छ। हामीले अङ्ग्रेजीमा कवितालाई पोइम भन्छौँ, तर गजललाई चाहे फारसी भाषामा होस्, चाहे उर्दू होस्, चाहे हिन्दी होस्, चाहे अङ्ग्रेजी होस्, जुनसुकै भाषामा पनि गजललाई गजल भनिन्छ, अरू नाम यसको छैन। र गजल वास्तवमा कुन स्रोतबाट आएको हो, शब्द हो भन्ने बारे गजलका विज्ञहरूमा मत मतान्तर छ। एउटै यसो हो भनेर कुनै पनि विद्वानको आधारलाई यस्तै हो भनेर ठोकेर भन्न सकिने परिस्थिति छैन। तर यसमा एक थरी विद्वानहरूले के भन्छन् भनेदेखि गजल अरबी भाषाबाट आएको शब्द मानेका छन् भने अर्का थरीले होइन, यो फारसी शब्दबाट आएको हो, स्रोतबाट आएको हो भनेर निष्पन्न भएको कुरा उल्लेख गरेका छन्। अब केही समीक्षकहरूका पनि कुराहरू हामीले हेर्दा पढ्दा यो गजल त्यो फारसी भाषाको त्रिलिङ्गी शब्द हो भन्ने खालकोमा यस्तो हामीले पढ्न पाइन्छ गजलको समीक्षाहरूमा। डाक्टर कृष्णहरि बरालको अनुसार यस्तो देख्न पाइन्छ। र यसलाई अरबी मूलको नै भन्नेको संख्या अलि बढी छ। यो अरबी मूलकै हो गजल भन्ने शब्द भन्ने धेरै विश्लेषकहरूको भनाइ छ। र यसमा लेन एन्डरसन भन्ने एकजना अङ्ग्रेजीका विद्वान छन् र उनको अनुसार यसको उच्चारण हामीले गजल भने पनि यसको उच्चारण गुजल हुन्छ भनेर उनले भनेका छन्, लेन एन्डरसन भन्ने मान्छेले भनेका छन्। र यो भनाइलाई जेन रिचर्ड होगले समर्थन पनि गरेका छन् र यसको उच्चारण घुजेल होइन गोजेल हो भनेका छन्। फेरि कसैले यसलाई अङ्ग्रेजीमा गोजेल भनेका छन् र यो गोजेलसँग मिल्छ। प्राचीन सूचना अनुसार अङ्ग्रेजीमा यसको उच्चारण गोजेला वा घसल वा घसेला भनिन्थ्यो। र ग्लोसरी अफ इङ्ग्लिस लिटरेचर भन्ने एउटा ग्लोसरी छ। त्यो ग्लोसरी अनुसार के भनेको छ भनेदेखि यसलाई रुजला भनेको छ। ग्लोसरी अफ इङ्ग्लिस लिटरेचर भन्ने एउटा अङ्ग्रेजी डिक्सनरी अथवा लिटरेचरको एउटा ग्लोसरी शब्द भण्डार छ, त्यसले गजललाई रुजेला भनेर भनेको छ। टीकाराम उदासीले के भनेका छन् भने यो टीकाराम उदासीको अनुसार यसलाई अङ्ग्रेजीमा गजेल वा गजुल वा गजल तिनटै जुन पनि हुन सक्छ भनेर भनेका छन्। र गजलकार निरजले गीतिका भन्नेमा के भनेका छन् भने यो मोहन अवस्थीले लेखेकोमा चाहिँ उनले अनुगीत पनि भनेका छन्, गजललाई उनले अनुगीत भन्ने नाम दिएका छन्। र खतौरीबाट प्रकाशित एउटा पत्रिकामा उनले तेवरी भनेका छन् गजललाई। र तेवरी र चन्द्रसेन विराटले के भनेका छन् भने होइन यसलाई मुक्तिका पनि हो भनेर मुक्तिका नाम दिएका छन्। यस्तै कुनै भाषामा यसलाई प्यासेला भनिन्छ। र यो बुझ्दाखेरि संस्कृतको कज्जल, कज्जल भनेको नेपाली भाषामा महिलाहरूले आँखामा लगाउने गाजल हुन्छ। र एउटा हरिणलाई पनि अङ्ग्रेजीमा गजेला भनिन्छ। र गजेला कराउँदाखेरि जस्तो आवाज भएको हुनाले गजेलाबाट गजल भएको पनि छ। र गज अ ल, गज अल भनेको भएर प्रेमिकासित वा प्रेयसीसित संवाद वा महिलाहरूको यौनसँग संवाद गर्नेबाट आएको हो। अरब मूलमा एकजना मान्छे थियो भन्ने फेला पर्यो, त्यसको नामै गजल थियो र ऊ के गर्थ्यो भनेदेखि सधैँ गीत गाउँथ्यो र ठ्याक्कै गीत पनि होइन, कविता पनि होइन, उसले कविता पनि होइन गीत पनि होइन, उसको एउटा अभिव्यक्ति यस्तो गुनगुनाउँथ्यो र उसले खालि गुनगुनाउँदा के गर्थ्यो भनेदेखि श्रृङ्गारिक कुराहरू, महिलाका चालढालका कुराहरू, महिलाहरूका विवरणहरू, आँखा, नाक, कान, हिँडाई आदि इत्यादिको बारेमा उसले व्याख्या गर्दै हिँड्थ्यो। र पछि कालान्तर मान्छेहरू के भने भनेदेखि ए उसले लेखेको जो श्रृङ्गारिक कुरा थियो त्यो श्रृङ्गारिक कुरालाई नै उनीहरूले त्यही मान्छेको नामबाट गजल भनेर लेखे। र अब गजल विकासको क्रममा अहिले के भयो भनेदेखि अब गजल महिलाको श्रृङ्गारमा मात्रै होइन, महिलाको यौन सम्बन्धी कुरामा वा महिलाका आँखा, नाक, कान, शरीर, चाल ढाल हिँडाइले मात्रै होइन, अब त सामाजिक विकृतिका विरुद्ध, राजनीतिक विकृतिका विरुद्ध र वा त्यस्तै वितण्डा र विकृतिका विरुद्ध पनि गजल अहिले आउन थालेको छ। र त्यो जस्तो अघि मैले पनि अब गाउने प्रयास गरेको गजलमा पनि खासै त्यहाँ महिलाको विवरणको बारेमा, महिलासँगको संवाद हो गजल, खास महिलासँग संवादको कुरा छैन, त्यो आफ्नै अनुभूतिका कुराहरू छन्। र यसरी गजलको विकास भएको भन्ने गजलको इतिहास पढ्दा मैले फेला पारेको छु।
धन्यवाद आदरणीय आमन्त्रित व्यक्तित्व हृषीकेश बराल, निकै जानकारीमूलक कुराहरू राखिसक्नु भएको छ, कतिपयलाई थाहा नभएका कुराहरू। आज हामी यस श्रृङ्खलामा धेरै ज्ञानवर्धक कुराहरू सुन्नेछौँ र हामीसँग आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालेर साथ दिनुहोला। भक्तजीवीज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। टिप्पण हराएको मान्छेज्यू हजुर पनि हुनुहुन्छ, हामीसँगै रहनुहोला। यति बेला हुनुहुन्छ आदरणीय देउबाराज नन्दुज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। भट्टराई साइलोज्यू जोड्नुहोला भन्दै हुनुहुन्छ। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ र जोड्न मिल्दैन। यति बेला युवा कवि दलसाई ठकुरीज्यू पनि निहाल्दै हुनुहुन्छ, आनन्द सिक्ने मौका हो आज भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग जोडिनु भएको छ। गम्भीर दवाडीज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राए मैले यति बेला। आदरणीय हृषीकेश बराल हामीसँग हुनुहुन्छ। अब यति धेरै कुराहरू हामीले सिकिसकेका छौँ, सुनिसकेका छौँ, धेरै कुराहरू थाहा पाइसकेका छौँ भने अब फेरि पनि आदरणीय व्यक्तित्वज्यूकै मुखारबिन्दुबाट अर्को सिर्जना श्रवण गर्नेछौँ।
अब फेरि हजज मुसम्मन सालिम बहरमा यहाँ काफिया आ रदिफ छ। यो प्राय यो साहित्यिक कार्यक्रमहरूमा गजलकारहरूले गजल गाउँदाखेरि यो बहरको नाम र काफिया र रदिफ पनि भनिदिनु भयो भने अरू सिकारु मान्छेलाई काम लाग्थ्यो भन्ने मेरो आग्रह छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। फेरि गजल भनेको भाकै फिराएर मात्रै गाउनुपर्छ भन्ने पनि छैन। तहत र तरन्नुम दुईटा हुन्छ। म अहिले तरन्नुम होइन, तहतमा गाउँछु। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। सुती खानेहरूको भोक निन्द्रा छैन रे जाँगर। सुती खानेहरूको भोक निन्द्रा छैन रे जाँगर। गरी खानेहरूलाई सधैँ उत्साह ऊर्जा छ। गरी खानेहरूलाई सधैँ उत्साह ऊर्जा छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। गजल, कविता, कथा, नाटक गजल, कविता, कथा, नाटक विधाको सिर्जना गर्दा निरन्तर साधनारतको असाध्यै शुद्ध भाषा छ। निरन्तर साधनारतको असाध्यै शुद्ध भाषा छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। चराचर जीव मानव, चराचर जीव मानव नाशवान छन् ब्रह्म नासिन्न। चराचर जीव मानव नाशवान छन् ब्रह्म नासिन्न। चिरञ्जीवी अरू छैनन् यही पूर्वीय आस्था छ। चिरञ्जीवी अरू छैनन् यही पूर्वीय आस्था छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। पुराना दलहरू फाली नयाँ दल खोज्दछन् जनता। पुराना दलहरू फाली नयाँ दल खोज्दछन् जनता। नयाँलाई पठाएमा मुलुक चम्किन्छ पक्का छ। मुलुक चम्किन्छ पक्का छ। नलेख्ने नक्कली स्रष्टा प्रकाशकको जमाना छ। नमाग्ने सक्कलीलाई न दोसल्ला न तकमा छ। जदौ प्रणाम।
आहा, निकै सुन्दर गजल रहेको थियो आदरणीय हृषीकेश बरालज्यूको। धर्मराज ज्यू हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। गायत्री चापागाईजी हुनुहुन्छ, आदरणीय व्यक्तित्व निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय व्यक्तित्व सुशील रिजालज्यू हामीसँगै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। भगवती दवाडीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। धनकुमारी रेग्मीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहालिरहनु भएको छ यति बेला। आदरणीय हृषीकेश बरालज्यू हामीसँगै हुनुहुन्छ र फेरि पनि हजुरसँग एउटा अर्को जिज्ञासा जान्न मन लागेको छ मलाई। बहरको अर्थ के हो र यसलाई छोटकरीमा वर्णन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
पहिला बहर भनेको अघि मैले भने फारसी, उर्दू, अरबी भाषामा गाइने कविता र गीतको सङ्गम भएको गजलको लय विधान हो। बहर भनेको लय विधान हो। छन्द कवितामा पिङ्गलले बनाएको लय विधान छ र छन्द कवितामा 8वटा गण हुन्छन् भने बहरमा पनि 8वटा रुक्न हुन्छन् र यो शास्त्रीय लय नै हो, गजलको शास्त्रीय लयलाई भनिन्छ। र यसमा यो गजल बहरमा लेख्नु पर्ने खास कारण के हो भनेदेखि गाउँदाखेरि सर्र जाओस्, त्यहाँ कतै बहर बिग्रियो अथवा छन्द बिग्रियो अथवा लय बिग्रियो अथवा मात्रा बिग्रियो भने त्यो बहर हुँदैन। बहर भनेको लय हो, लय भनेको छन्द हो, छन्द भनेको यो सङ्गीत चेतसँग, जो मान्छेसँग सङ्गीत चेत छैन उसले छन्द कविता पनि रचना गर्न सक्दैन, बहर पनि रचना गर्न सक्दैन। बहर भनेको एउटा लय विधान हो। अब यसमा के छ भनेदेखि कतिपय गद्यम कविनानिक सम्बदन्ती, यो कवितामा लय हुन्छ, अनुप्रास हुन्छ, लाटानुप्रास हुन्छ, छेकानुप्रास हुन्छ र बाह्य लय हुन्छ छन्द कवितामा भने गद्य कवितामा आन्तरिक लय हुन्छ भने गजलमा लय बहर बाह्य हुन्छ, आन्तरिक वर्णविन्यास मिल्नुपर्छ र बाह्य त्यसको लय मिल्नुपर्छ। लय बिना कविताको कल्पना गर्न सकिन्न भने फारसी जुन बहर छ, बहर बिना कुनै पनि गजलको कल्पना गर्न सकिन्न। अब त्यो गजललाई हामीले हिजो आज कसैले यो बहर बिनाको गजललाई कसैले गीतल भनेका छन् भने र यसलाई चारु पनि भन्ने गरेको छ। त्यहाँ काफिया र रदिफ मिल्ने तर बहर नमिल्ने, यसै कारणले यसलाई पनि बाह्य लय भने भनिन्छ। जब अक्षरशः पालना गरिन्न भने त्यो छन्द भएन, त्यो लय भएन, त्यो सङ्गीत चेत भएन। सङ्गीत चेत नहुने बित्तिकै जस्तो सुकै गाउने मान्छेहरूले पनि सजिलैसँग गाउन नसक्ने भएको हुनाले यसलाई साङ्गीतिक सङ्गीतमय, सङ्गीत चेत र हाम्रो पिङ्गल शास्त्र अनुसार गण वा फारसी अनुसार रुक्न वा त्यसलाई बहर, रुक्नहरूको संयोग भएपछि बहर हुन्छ। त्यही बहरमा ओजन हुन्छ। बहरमा हामीले ओजन 1 2, ह्रस्वलाई 1 भनिन्छ, दीर्घलाई 2 भनिन्छ र दुईटा ह्रस्व ह्रस्व मिलेर 2 गरिन्छ। र पछाडि अक्षर आधा अक्षर छ भने वा आधा वर्ण छ भने अगाडिको उच्चारण गर्दा अगाडिको ह्रस्व भए पनि दीर्घ हुन्छ र त्यसरी बहर मिलाउन सकिन्छ। बहरको कुरा भनेको लय चेत हो।
धन्यवाद। पक्कै पनि धेरै कुराहरू सिकिसकेका छौँ हामीले यहाँबाट। र यसरी बहरका कुरा गरिरहँदा नयाँ सिकारहरूलाई अलिकति कन्फ्युजन हुन सक्छ र गजल लेख्ने सजिलो तरिका अहिलेका नयाँ पिँढीहरूका लागि, नयाँ सर्जकहरूका लागि के हुन सक्छ?
सबभन्दा पहिला जुनसुकै विधा सिर्जना गर्दा, चाहे गजल सिर्जना गरौँ, चाहे छन्दको कविता सिर्जना गरौँ, चाहे गद्यमय कविता सिर्जना गरौँ, जुनसुकै विधा सिर्जना गर्दा पनि सबभन्दा पहिला अध्ययन जरुरी हुन्छ। अहिले गजल लेख्ने निकै लहर र जागर चलेको छ, तर त्यसलाई फारसी बहरको अक्षरशः पालन नगरिकन लेखेकोलाई बहर भनिँदैन। त्यसैले उहाँहरूलाई के अनुरोध गर्छु, नयाँ सिकारहरूलाई के अनुरोध गर्छु भने अग्रज गजलकारहरूका, यदि गजल सिक्नुहुन्छ भने अग्रज गजलकारहरूका गजलका सामग्री मजासँग अध्ययन गर्नुहोस् र अलिकति विज्ञसँग सम्पर्क गर्नुहोस्। विज्ञसँग सम्पर्क गरेर यो गजलमा यो मात्रा अथवा यो बहर, यो रुक्न कसरी हो, के हो भनेर उहाँले सोध्नुपर्छ। र सबभन्दा सजिलो भनेको मुतकारी मुसम्मन सालिम, जुन हाम्रो छन्द कवितामा भुजङ्ग प्रयातसँग नजिक नजिक सम्बन्ध राख्छ। ठ्याक्कै भुजङ्ग प्रयात त नभनौँ, भुजङ्ग प्रयात जस्तै जस्तै हो। त्यसमा उच्चारण 12वटा उच्चारण हुन्छन्। भुजङ्ग प्रयातमा 12वटा वर्ण हुन्छन्। मुतकारी मुसम्मन भुजङ्ग प्रयात जस्तै बहरमा 12वटा उच्चारण हुन्छन्। गजल उच्चारणको हिसाबले लेखिन्छ, छन्द वर्णको हिसाबले लेखिन्छ। त्यति कुरा जान्नुभयो भने मानक भाषा जान्नु पर्यो, ह्रस्व दीर्घ शुद्धाशुद्ध, शुद्ध के हो अशुद्ध के हो जान्नु पर्यो। अनि पहिला यिनै 12वटा उच्चारणको हिसाबले गजल लेख्नु पर्यो। कविता लेख्ने भए 12 वर्ण, गजल लेख्ने भए 12 उच्चारणका हिसाबले आफ्नो अग्रजका गजल पनि पढ्ने र आफूले पनि सम्पर्क गर्ने। त्यसरी गर्नुभयो भने शुद्ध भाषा जान्नुपर्छ है, अध्ययन त हुनै पर्छ, त्यसो गरेर हुन्छ, नत्र यत्तिकै गजल लेखिन्छ। जस्तो मलाई पनि 7 वर्ष लागेको गजल सिक्न, अझै पनि म सिक्दैछु, अझै म जानेको छैन भनेदेखि अब युवाहरूलाई, युवा भाइ बहिनीहरूलाई मेरो यही आग्रह छ, तपाईँहरूले बढी पढ्नुहोस्। मानक भाषा के हो, मानक भाषा सिक्नुहोस्। शुद्ध कस्तो हो, अशुद्ध के हो, अग्रजहरूका गजल कति पढ्नु भएको छ, गजल सम्बन्धी सामग्री, प्रकाशमा आएका सामग्री, प्रकाशित सामग्री कति पढ्नु भएको छ, पढेर त्यो अनुसार विज्ञसँग सल्लाह गरेर गर्नुभयो भने अवश्य पनि यो कुनै गाह्रो कुरा होइन, सकिन्छ।
धन्यवाद। पक्कै पनि गजल बहरमै हुनुपर्छ भन्ने मान्यता पनि राखिसक्नु भएको छ र अहिले बेबहर गजल लेख्नेको जमात पनि ठुलो छ। त्यस्ता व्यक्तित्वजीवहरू धेरै चर्चामा पनि आइसक्नुभएका व्यक्तित्वजीवहरू पनि हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
ठिक छ, मैले चाहन त केही भन्दिनँ, उहाँहरूले बेबहर लेखे पनि त्यसलाई बेबहर छ भने गजल नभन्नुहोस्, गीतल भन्नुहोस् वा चारु भन्नुहोस्, तर गजल नभन्नुहोस्। जस्तो मान्नुहोस्, अब म लोग्ने मान्छे छु, निर्मला शर्मा म हुँ भनेर पत्याउँदैन नि मान्छेले। म टोपी लगाएको छु, यस्तो शरीर छ मेरो, तपाईँ नाम के हो? मेरो नाम निर्मला शर्मा हो भने कसले पत्याउँछ? हो, निर्मला शर्मालाई त महिला हुनु पर्यो के, अनि निर्मला शर्माले हृषीकेश बराल भनेर नाम बिगाएर भएन कि, जे हो त्यही नाम भन्नु पर्यो।
एकदम।
बहर छैन भने त्यसलाई गीतल भनौँ, बहर छैन भने चारु भनौँ, बहर छैन भने अरू कुनै नाम दिउँ, तर गजल नभनौँ। मेरो आग्रह त्यही हो।
एकदमै हजुरले यसो भनिरहँदा कस्तो लाग्छ भने फेरि पनि यो गजल बहर र बेबहर गजललाई गजल भन्दा पनि यो एकदमै यति बेला चर्चा परिचर्चा भइरहँदा बेबहरका गजललाई पनि गजलै मान्नुपर्छ भनेर कता कति कुरा टुङ्गिएको पनि सुन्नमा आएको थियो। के हो यस्तो कुरा, साँच्चै हो या के हो? म अलिकति अनभिज्ञ छु यो कुरामा।
कुरा कस्तो भन्नुलाई भने यो बहर र बेबहर, पहिला गजल भन्ने बित्तिकै पद्य कविता छन्द कविता भन्ने बित्तिकै गणसँग नमिलेको छन्द कवितै हुन्न। अब गजल गज अल भनेपछि त्यहाँ के हुनु पर्यो? आन्तरिक त्यहाँ लयचेत हुनु पर्यो, त्यहाँ सङ्गीतमय हुनु पर्यो र त्यहाँ गाउँदाखेरि त्यही रफ्तार जानु पर्यो। त्यही रफ्तारमा गयो भने फेरि आफूले नयाँ बहर बनाउँछ क्या। त्यो बहर थापित बहरहरू जुन जुन छन् त्यही बहर बहरमा दौड्नु पर्दैन, नयाँ बहर बनाउनु पर्यो, तर एकरूपता हुनु पर्यो। त्यो बेबहर होइन, फेरि त्यो पनि बहरै हो, तर त्यो बहर मान्यता प्राप्त हुनु पर्यो प्रज्ञा प्रतिष्ठानबाट वा केही मान्छेहरूले। अब याद बहरहरू बनाउने लहर पनि चलेको छ, तर त्यो यस्तो थापित हुनु पर्यो कि त्यो पनि नयाँ बहर हुन्छ के, त्यो शास्त्रीय बहर मात्रै होइन, नयाँ बहर बनाउनु पर्यो, त्यसलाई एकरूप हुनु पर्यो। फेरि एकरूप भयो भने त्यो पनि कुनै नाम दिएर बहर बन्छ।
धन्यवाद। निकै ज्ञानवर्धक कुराहरू आजको यस श्रृङ्खलामा हामीले एकदमै सुनिसकेका छौँ, अझै पनि सुन्नेछौँ। हजुरहरू हामीसँगै रहनुहोला। आदरणीय आमन्त्रित व्यक्तित्व हामीसँगै हुनुहुन्छ हृषीकेश बराल, भविष्य पङ्गिनीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यो सुवर्ण अवसर हो सिक्ने भन्दै हुनुहुन्छ आदरणीय धनकुमारी रेग्मीज्यू, हजुरलाई पनि आभार टक्राए। सुधीर थापाज्यू हुनुहुन्छ आदरणीय व्यक्तित्व, आजको यस श्रृङ्खला निहाल्दै हुनुहुन्छ। आजका अतिथिज्यू आदरणीय हृषीकेश बराल, गुरुवरमा हार्दिक नमन भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। धर्मराज ज्यू पनि हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णप्रति आभारी छौँ यति बेला। आदरणीय हृषीकेश बरालज्यूका सुन्दर गजल र कविता हामीले यस श्रृङ्खलामा सुन्नेछौँ। मलाई आदरणीय हृषीकेश बरालज्यूको एउटा कविता निकै मन परेको थियो। दुई श्लोक मात्रै मैले यति बेला वाचन गर्दैछु, बाँकी उहाँले नै वाचन गर्नुहुनेछ यदि यो कविता उपलब्ध उहाँसँग छ भने। शार्दूल विक्रीडित छन्दको कविता रहेको छ। थाके आज भनेर सूर्य नभमा विश्राम लिन्नन् भने, घुम्दा दिक्क भए भनेर पृथ्वी रोकिन्न कहिले भने, बग्दै जान्छ नदी समुद्र मुखमा सोध्दैन बाटो भने, मान्छे मात्र थकाइ मार्छ किन हो ऊर्जा त्यसै सिद्धिने। यदि सम्भव हुन्छ भने यो कविता श्रवण गर्नेछौँ हामी।
ठिकै छ। एउटा कुरा के भयो भनेदेखि उच्चारणमा मैले निर्मलाज्यूलाई नै भन्नुपर्ने भयो। के भयो भनेदेखि सिद्धिने होइन, सिद्धिने हो। यहाँ अब मैले फेरि भन्दा भन्दै तपाईँले नसोधेको कुरा पनि भन्न पर्ने भयो। यदि कुनै पनि दुईवटा वर्णमा धसँग द जोडिएको छ भने त्यसको उच्चारण द हुँदैन, त्यसको उच्चारण ध हुन्छ। त्यसैले जस्तो सुमा दमा धमा द जोडिएको छ भने त्यसको उच्चारण शुद्ध हुन्छ, शुद्ध हुँदैन।
एकदम
अशुद्ध हुन्छ, अशुद्ध हुँदैन। श्राद्ध हुन्छ, श्रद्धा हुन्छ, श्राद्ध श्रद्धा हुँदैन। अब त्यस्तै गरेर समृद्ध हुन्छ, समृद्ध हुँदैन। यसै क्रुद्ध हुन्छ, योद्धा हुन्छ, युद्ध हुन्छ। अब यहाँ कतिपय श्रोताहरू हुनुहुन्छ, त्यो उच्चारणमा पनि फरक देख्ने भयो। हजुरले अहिले वाचन गरेकोमा
अवश्य पनि, अवश्य अवश्य मैले सुधार गर्नेछु यो कुराहरू। भनिसकेँ मैले, आज हामीसँग एकदमै भाषा विज्ञ व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू सिक्नेछौँ र म पनि सिक्दैछु। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि सिक्नुहुनेछ र हजुरका यी सल्लाह सुझावलाई पक्कै पनि म मनन गर्नेछु। अगाडि बढ्नुहोला।
हस्, अब तपाईँको त्यहाँ वाचन गर्नुभएको कविता मैले खोज्न लाएँ, त्यही कविता आउँछ भन्ने कुरो त थाहा भएन, लेखेको मैले यहाँ हेर्दै जान्छु।
यदि फेला परे भने पर्यो, नत्र भने अरू नै अन्य कविता मैले वाचन गर्ने प्रयास गर्छु। यहाँ कविता अब यो कहिलेको हो कविता, अब कहाँको कहिले हो, हजुरले पढ्नु भएछ, वाचन गर्नुभएछ।
अवश्य अवश्य।
अब मैले फेला पारे भने वाचन गर्ने भए, नभए जुन मौका पर्छ त्यही वाचन गर्ने भए।
हस्, अरू नै गर्दा पनि हुन्छ, मलाई एकदमै मन परेको थियो।
आज भनेर ल फेला पारे पर त। अब हजुरले मिठो स्वरले कोकिला कण्ठले वाचन गर्नुहुन्छ। हजुरलाई मेरो व्यक्तिगत सल्लाह, छन्द कविता वाचन गर्दा ह्रस्वलाई छिट्टो, दीर्घलाई ढिलो। गजलमा पनि त्यही हो। मैले अघि अचानक भने नि, अचानक बुढ्यौली कताबाट आयो भने जस्तो त्यो दुईटा वर्ण दुईटा ह्रस्व ह्रस्व मिलेपछि दीर्घ हुन्छ, त्यसलाई छिट्टै पढ्नुपर्छ। अघि तपाईँले वाचन गरेर श्रवण गराउनु भएको कविता यथार्थ हो भन्ने शार्दुल विक्रीडितमा अब फेला परे। मैले आज अहिले यही वाचन गर्ने प्रयास गर्छु। फेरि तपाईँको जस्तो वाचन गर्ने ढङ्ग चाहिँ छैन, किनभने कोकिला कण्ठ महिलाहरूको हुन्छ, हामी पुरुषको गधा करा जस्तो हुन्छ, सबैको नभनौँ मेरो। थाके आज भने र सूर्य नभमा विश्राम लिन्नन् भने घुम्दा दिक्क भए भनेर पृथ्वी रोकिन्न कहिल्यै भने बग्दै जान्छ नदी समुद्र मुखमा सोध्दै न बाटो भने मान्छे मात्र थकाइ मर्छ किन हो ऊर्जा त्यसै सिद्धिने। ज्योत्स्ना चन्द्र हटा हुँदैन निसीमा औँसी परोस्ता पनि तारा चम्किन छाड्दछन् र दिनमा भास्वत उदाए पनि हैमी टल्किन छाड्दछन् र सुन झैँ कोही नहेरे पनि मान्छे हे मात्र बन्यो सदा बिरसिलो साह्रै अहमको पनि। हावा शिरशिर हावा शिरशिर चल्न छाड्छ र धरा जाडो भए तापनि आगाले पनि पोल्न छाड्छ र कतै सानै रहोस् तापनि। के छाड्थे फल फल्न वृक्ष तरुमा पानी नपाए पनि मान्छे छाड्छ परो पकाएर किन हो घाटा र नाफा गनी। खाली हुन्छ र भूमिकै कृषकले खेती नगर्दा पनि बच्चाले स्तनपान जब बच्चाले तन चुस्न छाड्छ र मुमा गाली गरे तापनि बच्चा फाल्छ र माउले नसहने गर्दा विपत्ता पनि पर्दा विपत्ता पनि मान्छे मात्र धर्म छाड्न कसिने कस्तो भयो बैगुनी। छाड्ला के विष फाल्न सर्पमुखले दुधै पियाए पनि धरतीमा जल पोख्नु भुल्छ र घटा कोही नचाहे पनि। के छाड्थे भगवान मिलाउन छटा पूजा नहोस् तापनि मान्छे ए मात्र भुल्यो स्वधर्म जगमा जान्ने छु आफै भनी। बाँझो खेत भए वनस्पतिहरू उम्रे नरोपे पनि बाढी आउँछ उर्लिँदै धरणीमा मान्छे रिसाए पनि। के छाड्थे गुरुले सिकाउन सदा चेलो नहोस् तापनि मान्छे मात्र भयो सदा अवगुणी खोज्दैछ पैँचो पनि। मौरी भुल्छ र मिष्ट भर्न महमा तितो लिए तापनि के के वीर सो सब सिर्जना प्रकृतिले खाँचो नहोस् तापनि, के सुन्थ्यो र सदा बहार दिनुमा खोज्दै नखोजे पनि मान्छे मात्र भुल्यो सबै गुणहरू उद्धार पाए पनि, उद्धार पाए पनि। जलौ।
आहा, निकै सुन्दर छन्द कविता। यति बेला मैले यो कविता कता कता पढेको एकदमै सुन्दर, एकदमै मिठो लागेको थियो र मलाई एक श्लोक मात्रै यति बेला याद आएर मैले सोही श्लोक वाचन गरेकी थिएँ र यो कवितालाई पूर्ण रूप दिइसक्नु भएको छ आदरणीय हृषीकेश बराल, हजुरलाई निकै आभार व्यक्त गरे। आहा, कति ऊर्जावान कविता आदरणीय हृषीकेश बराल गुरुवर भन्दै हुनुहुन्छ। यहाँ सुधीर थापाज्यू हजुरलाई पनि आभार टक्र्याएँ। ठाकुर मोहन श्रेष्ठज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हरिकृष्णजी महाराज राधे राधे भन्दै हुनुहुन्छ, हजुरलाई पनि राधे राधे निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। पार्वती नेपालीज्यू हार्दिक नमनसँगै स्वागत छ, हार्दिक नमन भन्दै आउनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यू निहाल्दै हुनुहुन्छ र आदरणीय हृषीकेश बरालज्यूलाई श्रवण गर्दै हुनुहुन्छ र मिठा मिठा प्रतिक्रिया दिँदै हुनुहुन्छ। आदरणीय हृषीकेश बरालज्यूको छन्द कविता पनि हामीले यति बेला श्रवण गरिसकेका छौँ र यसरी छन्द कविता श्रवण गर्दा एउटा फेरि पनि छन्द प्रति नै केही थोरै जिज्ञासा राख्न मन लागेको छ मलाई। छन्द भनेको के हो र छन्द कति प्रकारका हुन्छन् र अहिले एकदमै निकै चलन चल्तीमा आएका छन्दहरू कुन कुन हुन्?
अब पहिला छन्द भनेको वेदको एउटा अङ्ग हो। वेदाङ्गनानि षट्संख्यकानि सन्ति। वेदका अङ्गहरू छवटा हुन्छन्। शिक्षा, व्याकरण, निरुक्त, ज्योतिष, छन्द लगायतका छवटा वेदका अङ्ग हुन्छन्। त्यो मध्ये छन्द वेदको पाउ हो। छन्द भएन भने वेद हिँड्नै सक्दैन, चल्दै चल्दैन। वाचस्पत्यम संस्कृत शब्दकोशमा अनुसार के छ भने छद्दी सम्वरणे धातुमा इयसुन प्रत्यय लागेर छन्दस शब्दको निर्माण हुन्छ। त्यसको अर्थ हुन्छ आकाशले झैँ ढाक्ने, आकाशले चाहिँ जसरी ढाक्छ त्यसरी ढाक्ने, त्यसको अर्थ हुन्छ, सबैतिर ढाक्छ। अब यस व्युत्पत्तिमूलक आधारमा के छ भने छन्दस भन्ने फेरि अर्को अजन्त हल छ, हलन्त शब्द पनि छ। छन्दस, छन्दासी, छन्दांसी भन्ने हलन्त शब्द पनि छ। त्यसको कुरा के छ भने यदि हलन्त छ भने त्यो नपुंसकलिङ्गी शब्द बन्छ। वेदमा के लेखेको छ भने छन्दासी जग्गिरे भन्ने वेदमा उल्लेख गरेको छ। त्यसका वाक्यले छन्दस शब्दलाई पुष्टि गरेको छ कि छदी आह्लादने अच, छदी आह्लादने भन्ने धातुमा अच प्रत्यय लाएर छन्द शब्दको निर्माण हुन्छ। र अर्को त्यस्तो मान्यता पनि छ। यस व्युत्पत्तिमूलक आधारमा छन्द शब्द अजन्त हो। अघि हलन्त थियो, अहिले अजन्त भयो। एउटा अजन्त हलन्त छँदा आकाश चाहिँ धान्ने थियो, अब अहिले अजन्त हुँदा त्यसको के हुन्छ? मूर्ख छन्दानुवृत्त्या च। यस भनाइले के हुन्छ भनेदेखि छन्द अजन्त शब्दका रूपमा मान्यता प्रदान गर्नाले के हुन्छ? आनन्द लिनु, सुन्ने मान्छेले आनन्द पाउने, वाचन गरेर पनि आनन्द हुने र त्यसले मार्ग निर्देशन पनि गर्ने हो, त्यो छन्द हो। यदि त्यो अजन्त भयो भने, हलन्त भयो भने आकाश चाहिँ ढाक्नुहुन्छ, छन्दस भन्यो भने आकाश चाहिँ ढाक्नुहुन्छ, अजन्त भयो भने आनन्द लिनु भन्ने अर्थ हुन्छ। र त्यो आनन्द कसलाई हुन्छ भनेदेखि त्यहाँ पनि सङ्गीत चेत हुन्छ। जस्तै अघि मैले गजलमा सङ्गीत चेत भनेको थिएँ, यहाँ पनि सङ्गीत चेत हुनुपर्छ र त्यहाँ पनि वाचनको कुरा मिलाउनुपर्छ, वर्णको शुद्धतालाई ध्यान दिनुपर्छ, वर्णलाई शुद्धतालाई ध्यान दिनुपर्छ। र कण्ठ त प्रकृतिले दिएको हुने नै भयो र त्यसको भावबाट, त्यसको लयबाट बालक वृद्धहरूसम्म आनन्द पार्छ, लट्ठ पार्न सक्छ। र त्यो कल्प, व्याकरण, निरुक्त, ज्योतिष मध्ये यो एउटा वेदको गोडा हो। र वेदमा फेरि छन्द हजारौं लाखौं छन्द छन्। हुन त मैले एउटा सूत्रमा छन्दको संख्या 45,46,47,726 विभिन्न छन्। अब त्यसपछि अहिले छन्द बनेका पनि नयाँ नयाँ कविहरूले नयाँ नयाँ स्रष्टाले छन्द बनाएका पनि छन्। र वेदमा गायत्री, त्रिष्टुप, अनुष्टुप, जगती, पङ्क्ति, बृहति लगायतका छन्द वेदमा पनि छन्। र यो वेद पनि, यो छन्द भने पनि एउटा निश्चित मार्गमा वाचन गर्नका लागि सिकाउने एउटा सङ्गीत हो, एउटा लय हो। त्यसलाई यो छन्द कविता मात्रै हुन्छ होइन, छन्द हावामा पनि हुन्छ, छन्द नदीमा पनि हुन्छ, छन्द वृक्षमा पनि हुन्छ, छन्द जनावरमा पनि हुन्छ। हामीले मान्छेको लवाई खवाई पनि भन्छौँ, कस्तो लुगा लगाएको छन्द न बन्दको, त्यहाँ पनि छन्द मिल्नु पर्दो रहेछ। खालि यो कवितामा मात्रै छन्द मिल्ने होइन, जहाँसुकै छन्द मिल्नुपर्छ। वनस्पतिमा पनि छन्द मिल्नुपर्छ, सबै ठाउँमा नदीमा छन्द मिल्नुपर्छ। त्यसै कारणले छन्दको ज्ञान कसले गरेको त भन्दाखेरि सबभन्दा पहिला छन्दको ज्ञान भगवान शिवलाई भएको हो। शिवबाट छन्दको ज्ञान विष्णुले प्राप्त गरेका हुन् र विष्णुबाट इन्द्रले प्राप्त गरेका हुन् त्यही छन्दको ज्ञान। र इन्द्रबाट बृहस्पतिले छन्दको ज्ञान प्राप्त गरे, बृहस्पतिबाट माण्डव्यले छन्दको ज्ञान प्राप्त गरे, माण्डव्यबाट सैतवले छन्दको ज्ञान प्राप्त गरे, सैतवबाट यास्कले छन्दको ज्ञान प्राप्त गरे, यास्कबाट पिङ्गलले छन्दको शिक्षा प्राप्त गरे। त्यही पिङ्गलले दिएको छन्द हामीले अहिले कवितामा उतारिरहेका छौँ। छन्द भनेको सङ्गीत चेत हो, सङ्गीत लय हो, वाचन गर्ने लय हो। यो छन्द गाउँदा वाचन गर्दा कवितामा हुन्छ भने अन्त वनस्पतिमा पनि हुन्छ, नदीमा पनि हुन्छ। छन्द भनेको यसरी आफ्नै खुसीले हिँड्ने, कसैले नरोक्ने, यसको परिभाषा यस्तो हुन्छ। हस्।
धन्यवाद। सिङ्गर लक्ष्मी चौलागाईज्यू पनि निहाल्दै हुनुहुन्छ। आदरणीय आमन्त्रित व्यक्तित्व हृषीकेश बराल हामीसँगै हुनुहुन्छ। आदरणीय मानन्धर बागीज्यू पनि निहाल्दै हुनुहुन्छ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई आभार टक्र्याएँ मैले। मान्यवर हृषीकेश बरालज्यूका सुन्दर ज्ञान सिकाइहरू हामीले सुनिरहेका छौँ भन्दै हुनुहुन्छ सिङ्गर लक्ष्मी चौलागाईज्यू, हजुरलाई पनि आभार टक्र्याएँ। र छन्दकै बारेमा निकै ज्ञानहरू पनि हामीले सुनिसकेका छौँ आदरणीय हृषीकेश बरालज्यूबाट। बहरका बारेमा पनि केही कुरा हामीले अघि सुनिसकेका छौँ। पहिलो छन्द रचयिता को हुन् र छन्दको उत्पत्ति कहाँबाट भएको जस्तो लाग्छ?
अब यो पहिलो त मैले अघि नै भनिसकेँ, शङ्कर भगवानबाटै हो। र यो उत्पत्ति भनेको कुरा के हो भनेदेखि हामीले जति पनि अहिले शब्दहरू लेख्छौँ, यी शब्दहरू शङ्कर भगवानका डमरूका आवाजबाट 14वटा धातु निक्ले, ऐ इ उ इड भन्ने लगायतका 14वटा धातुहरू निक्ले। त्यो धातुलाई पाणिनीले साधे, पाणिनीले साधेर त्यसलाई शब्दको रूप बनाए र त्यसलाई अब अघि मैले पिङ्गलबाट हामीसँग आयो। त्यसैले पहिलो छन्दको ज्ञाता भनेको भगवान शङ्कर र अन्तिम भनेको पिङ्गल। र यो शङ्करबाट विष्णु, इन्द्र हुँदै अहिले हामीसँग आएको छ। पहिलो ज्ञाता शङ्कर भगवान हो। र त्यो निक्लेको कसरी हो? छन्द निक्लेको भनेको चाहिँ शङ्कर भगवानको डमरूको आवाजबाट धातु निक्ल्यो, त्यो धातुलाई पाणिनीले शब्द बनायो, त्यो पाणिनीबाट शब्द निर्माण भयो र त्यसरी छन्दको भयो। वेदको 6वटा अङ्गमध्ये एउटा भयो। र अब यी छन्दलाई हामीले के भनिन्छ भनेदेखि सामान्यतया लोक छन्द पनि भनिन्छ र यसलाई हामीले अब वृत्त पनि भनिन्छ र जाति पनि भनिन्छ। छन्द कस्तो हुन्छ भने एक थरी बाणिक हुन्छ, त्यहाँ वर्ण मिलाउने हुन्छ, एक थरी मात्रिक हुन्छ। र बाणिकलाई हामीले वृत्त भन्छौँ, र अनि मात्रा मिलाउनलाई हामीले जाति भन्छौँ। अब बाणिकमा वर्ण वर्ण गनिन्छ वा अक्षर अक्षर गनिन्छ, जातिमा हामीले मात्रा गनिन्छ। जाति मात्रा कसरी हुन्छ भनेदेखि ह्रस्व मात्रालाई 1 र दीर्घ मात्रालाई 2 गनिन्छ। अनि तिनै बाणिक पनि के छन् भनेदेखि समवृत्त, विषमवृत्त र अर्धसमवृत्त भन्ने हुन्छन्। ती पनि त्यो छन्द पनि एउटा त जाति भयो, त्यो त मात्रा गन्ने मात्रै कुरा भयो। मात्रा गनेर ह्रस्वलाई 1, दीर्घलाई 2 गन्ने, त्यो आर्य जस्ता आर्य छन्द त्यस्तो हो। पज्झटिका भन्ने छन्द त्यो पज्झटिका आर्य भन्ने त्यसरी लेखिन्छ भने हाम्रो छन्दमा। अब कुरा के छ भनेदेखि समवृत्त भनेको चारैवटा पंक्तिमा एउटै गणसङ्गत हुने, त्यसलाई समवृत्त छन्द भनिन्छ। र अर्को छ विषमवृत्त भनेको 1 र 3 मा एउटा गणसूत्र, 2 र 4 मा अर्को गणसूत्र हुन्छ। र विषमवृत्तमा फरक फरक हुन्छ, अर्धसमवृत्तमा पनि फरक, चारै वाक्यमा फरक फरक हुन्छ। विषमवृत्तमा चारै वाक्यमा फरक फरक गणसूत्र हुन्छ, अर्धसमवृत्तमा 1 र 3 मा एउटा सूत्र, 2 र 4 मा एउटा हुन्छ, समवृत्तमा जम्मै चारैवटा हरपरमा बराबर गण सङ्केत हुन्छ। यसरी छन्द लेख्ने सिकारुहरूलाई यो तरिकाले यसरी अध्ययन गरेर लेख्नु पर्ने हुन्छ।
धन्यवाद आदरणीय हृषीकेश बराल ज्यू, आज धेरै कुराहरू सिक्ने अवसर पाइएको छ र मैले पनि धेरै कुराहरू थाहा नभएका कुराहरू आज यस श्रृङ्खलामा थाहा पाएकी छु र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निकै ज्ञान लिइसक्नु भएको छ जस्तो लागेको छ मलाई। र सम्राट बरालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले धेरै ज्ञानवर्धक कुराहरू सिक्न पाइएको छ आजको यस श्रृङ्खलाबाट भन्दै हुनुहुन्छ। हजुरहरू समस्तलाई पनि आभार टक्राए। अब भने फेरि पनि आदरणीय हृषीकेश बरालज्यूको अर्को एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
अब म एउटा गजल हिन्दीमा कही जाती है भन्छ कि मैले गाउने कोसिस गर्छु, मुतकारी मुसलमान सालिम, त्यसपछि समय रह्यो भने छन्द कविता वाचन गर्ने प्रयास गरौँला। मुतकारी मुसलमान सालिम र यसमा काफिया आर छ, रदिफ जिन्दगीको भन्ने छ। थियो विज्ञ बन्ने रहर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, असल काम गर्दा गलत मार्ग लिन्न, फरक हुन्न मेरो सफर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, भजन यज्ञ पूजा गरे शान्ति खोज्न, अझै देख्छु बाँकी कसर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, अरब कोरियाका घुमे सब सहरमा, छुट्यो पुग्न आफ्नै नगर जिन्दगीको, छुट्यो पुग्न आफ्नै नगर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, म सङ्घर्ष गर्दै हिँडेको छु जहिल्यै, कहाँ टुङ्गेला समर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको। जदौ प्रणाम।
यो विज्ञ बन्ने रहर जिन्दगीको, थियो विज्ञ बन्ने रहर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको, नपढ्दा गुमाए कदर जिन्दगीको। निकै सुन्दर गजल, निकै सुन्दर गजल आदरणीय हृषीकेश बराल ज्यूको मुखारबिन्दबाट हामीले यति बेला श्रवण गरिसकेका छौँ र समस्त आदरणीय व्यक्तित्वज्यूहरू आज यो एक घण्टाको अवधि हामी सँगै रहेर निहालेर साथ दिनुभएको छ। आजका हाम्रा आमन्त्रित व्यक्तित्व हृषीकेश बराल ज्यूलाई श्रवण गरेर निहालेर मिठा मिठा प्रतिक्रिया दिएर पनि साथ दिइरहनु भएको छ। हजुर सम्पूर्णप्रति पनि आभारी छु म यति बेला र आदरणीय हृषीकेश बराल ज्यूप्रति त झनै आभारी नै छौँ हामी आयोजक टिम नै। र जाँदा जाँदै अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमै छौँ यति बेला। अहिले नयाँ सर्जकहरूका लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
चाहनुहुन्छ होइन, दिन्छु। चाहने भनेको त भोलि पर्सि हो, अहिले भर्खर दिइहाल्ने हो नि।
के दिनुहुन्छ? माफ गर्नु होला, फेरि पनि दिइहालेँ।
चाहने भनेपछि त मैले भर्खर दिनलाई त चाहने हो नि, के दिनुहुन्छ भन्ने हो। अब हो के दिनुहुन्छ भने भर्खर दिइहाल्ने नि, चाहेर भर त किन हुन्छ र?
के दिनु?
भाषाका हरेक खिड्कीलाई खिड्कीलाई पासो थाप्छु क्या, म अलिक खराब मान्छे छु।
होइन, यस्तो भयो, यस्तो नहुँदासम्म त हामी सिक्ने अवसर पनि पाउँदैनौँ होइन। यसको लागि म हजुरलाई निकै आभार व्यक्त गर्छु, किनकि हजुरले यसरी झकझकाइरहनुहुन्छ र त हामीलाई सुधार गर्ने मौका मिल्छ। हुन्छ, अब अगाडि बढ्नुहोला।
अब अहिलेका नवसर्जकहरू, नयाँ नवसिकारूहरू, नवकविहरू, उदीयमान गजलकारहरू, उदीयमान युवा कविहरू सबै तपाईहरुको एकमात्र कुरा अध्ययन हो। बिना अध्ययनसँग केही पनि हुँदैन। यदि बिना अध्ययनसँग गजल र छन्द कविता लेख्ने प्रयास गर्नुभएको छ भने तपाईले ठुलो नदीमा बालुवाको बाँध बनाउँदै हुनुहुन्छ। अध्ययन हुनु पर्यो, शब्दकोश पनि अध्ययन हुनु पर्यो, व्याकरणको अध्ययन पनि हुनु पर्यो, अग्रज साहित्यकारहरूका कविता पनि अध्ययन हुनु पर्यो, अग्रज गजलकारका गजल पनि अध्ययन हुनु पर्यो। ती अध्ययन गरिसकेपछि अब 8वटा रुक्नहरू गजलका सिक्नु पर्यो, 8वटा गणहरू छन्दका सिक्नु पर्यो। र अर्को कुरा के छ भने यहाँ कोही कोही कविहरूले के गर्छन् भने यदि कविता लेख्दा गजलमा त्यो नियम लागू हुन्न, कवितामा कस्तो हुन्छ भने अगाडिपट्टि पनि तत्सम शब्द छ, पछाडि पनि तत्सम शब्द छ र पछाडिको तत्सम शब्दको सुरुमा आधा अक्षर वा आधा वर्ण छ भने त्यसले अगाडिकोलाई दीर्घ बनाउँछ। जस्तो अब सूर्य ज्योति, सूर्य ज्योति भन्न आयो भने सूर्यको सु दीर्घ भयो, ज्योतिको ज्योले यसलाई पनि दीर्घ गर्यो। आयुश्री, आयुश्री त्यस्तो पर्यो भने आ दीर्घ भयो, यु पनि दीर्घ भयो, श्रीले गर्दाखेरि यु रसो भए पनि दीर्घ गर्छ। त्यस्तै हामीले दशैंमा आशीर्वाद दिने चलन छ, आयु द्रोण सुते श्रेयम श्रेयो दशरथे शत्रु क्षयम राघवे। त्यो शत्रुको त्रु रसो हो, पछाडिको क्षयलाई त्रुलाई दीर्घ गर्यो। हो, नेपालीमा पनि संस्कृतका शब्द प्रयोग गर्दा है, नेपालीको कुरा नगरौँ, नेपालीमा कविता लेख्दा कहिले कहिले तत्सम शब्द लेख्नु परेको हुन्छ। त्यो तत्सम शब्द लेख्दाखेरि यदि अगाडिको शब्दको अन्तिममा रस्व छ, पछाडिको वर्णको सुरुमा आधा अक्षर छ भने त्यसले अगाडिको अन्तिमलाई पनि दीर्घ गर्छ। जस्तो इन्द्र ज्योति, आयुश्री, दिव्य ज्योति, चन्द्र ज्योति भन्नेमा चन्द्र ज्योति भन्नेमा दलाई ज्योले दीर्घ गर्छ। हो, यो कुरा ख्याल गरिदिनु पर्छ। अब जस्तै दुवैतिर नेपाली छ भने त खासै त्यसलाई अन्तस्थ, जस्तो एरलौ छ भने पछाडि एरलौ छ भने त्यसमा खासै यस्तो नियम लागू हुन्न। यदि दुवैतिर संस्कृतका तत्सम शब्द छ भने कविता लेख्न खोज्ने यो गजलमा यस्तो नियम लागू हुन्न, छन्द कवितामा यो नियम लागू हुन्छ। यति कुरा यहाँ श्रोताहरू को को हुनुहुन्छ, सिकारुहरू को को हुनुहुन्छ, उहाँलाई यति निवेदन गर्छु। र उहाँहरूले यमाता राजा भान सलगा भन्ने सूत्र कण्ठै जान्नु पर्यो, गण सङ्केत जान्नु पर्यो र सूत्र ह्रस्वलाई आई हुन्छ, दीर्घलाई यस आकारको हुन्छ भन्ने जान्नु पर्यो। अब त्यहाँ गति कहाँ हो, यति कस्तो हुन्छ, त्यसको लक्षण के हो, त्यो पनि जान्नु पर्यो यो लेख्नेहरूलाई। अनि मानक भाषा के हो, वर्णविन्यास कस्तो छ, उपमा लेख्ने हो कि उत्प्रेक्षा लेख्ने हो कि रस अलंकार कस्तो कस्तो राख्नुपर्छ, अनि कल्पना शक्ति पनि हुनुपर्छ। त्यो चाहिँ कल्पना शक्ति नभइकन बलै गरेर त्यो कविता लेख्न सकिन्न, न गजल पनि लेख्न सकिन्छ। र तपाईँहरू सिक्नेसँग सङ्गीत चेत हुनु जरुरी छ। तपाईँहरू गीत गाउनुहुन्छ भने पनि तपाईँसँग सङ्गीत चेत जरुरी छ। गजल संरचना गर्नुहुन्छ, गजल गाउनुहुन्छ, तपाईँसँग सङ्गीत चेत अनिवार्य हुन्छ। छन्द कविता लेख्नुहुन्छ, तपाईँसँग सङ्गीत चेत हुनैपर्छ। यदि सङ्गीत चेत छैन भने न गजल, न गीत, न कविता कुनै पनि हुँदैन। सबभन्दा पहिला यहाँहरूले अग्रजहरूका पढ्नुहोस् र अध्ययन गर्नुहोस्। यति मेरो अहिलेका नव युवाहरूलाई, भाइ बहिनीहरूलाई मेरो आग्रह यस्तो छ।
धन्यवाद। पक्कै पनि हामी पनि सिक्दै गरेका हौँ र सिकिरहेका छौँ। यति बेला आदरणीय व्यक्तित्व हृषीकेश बराल ज्यू हामीसँगै हुनुहुन्छ। उहाँसँग केही कुराहरू जान्न इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्दा पनि हुने भयो। र आदरणीय व्यक्तित्व हृषीकेश बराल ज्यू निर्धक्क भएर आफ्ना रचनाहरू, आफ्ना श्रोताहरू, आफ्ना चेलाहरू सबैलाई सिकाउनु हुनेछ उहाँले र हामी उहाँबाट सिक्नेछौँ, यही आशा राखेकी छु। आजको यस कार्यक्रमले धेरै कुराहरू सिकाइसकेको छ र धेरै कुराहरू सिकिसकेका छौँ। पक्कै पनि आदरणीय आमन्त्रित व्यक्तित्व हृषीकेश बराल ज्यूले थुप्रै ज्ञानवर्धक कुराहरू हामीलाई सिकाइसक्नु भएको छ बहरका विषयमा र छन्दका विषयमा। अझै पनि धेरै कुराहरू हामीले सिक्नुपर्नेछ, धेरै ज्ञान लिनुपर्नेछ। विज्ञ व्यक्तित्वज्यूहरूका कविताहरूदेखि लिएर हामीले छन्दका र बहरका विषयमा थुप्रै किताबहरू प्रकाशित छन्, सो पुस्तकहरू हामीले पढ्नुपर्छ भनेर आदरणीय व्यक्तित्वज्यूले यहाँ भनिसक्नु भएको छ। र कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। यति बेला अब जाँदा जाँदै एउटा सुन्दर सिर्जना फेरि पनि श्रवण गर्नेछौँ।
अब यत्रा बेर छन्द कुरा गरेपछि म छन्दकै बारेमा मन्दाक्रान्त। अब यहाँनिर कविता वाचन गर्नेहरूलाई फेरि यहाँले नसोधेको जवाफ दिन मन लाग्यो। त्यो कविताको नाम, छन्दको नाम के छ त्यो अनुसार त्यसलाई वाचन गर्नुपर्छ। शार्दूल विक्रीडित भनेको सिंहको बच्चा खेले जस्तो गरेर वाचन गर्नु भनेको। मन्दाक्रान्त भनेको आक्रान्त मन्द मन्द गर भनेको, आक्रान्तहरूको रिस मन्द मन्द गरे झी गरेर वाचन गर भनेको। स्रगधरा भनेको स्रग भनेको माला, धरा भनेको धारण गरिएकी त्यो विवाह मण्डपमा वरिपरि हिँड्न लागि बेहुली माला दुलाको गलामा माला लगाउन कसरी हिँड्छे त्यही हिसाबले वाचन गर भनेको। स्रग बिडी, स्रग भनेको माला, बिडी भनेको हातमा, हातमा माला लिएर जसरी त्यो बेहुली हिँड्छे त्यो अनुसार स्रग बिडी गर, वाचन गर भनेको नाम त्यसरी छ। अब म अहिले यहाँ मन्दाक्रान्त, मन्द आक्रान्तमा छन्द सम्बन्धी एउटा कविता वाचन गर्ने प्रयास गर्छु। खोला झरना जलधि र नदी तालले छन्द गाए, हावा पानी अनल वसुधा छन्द बाणी रमाए। हामीलाई पनि प्रकृतिले शक्ति यस्तै दिलाओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। डाँडा बेसी समथर जिमी छन्दमै गीत गाउन्, सारा पक्षी पशु र लतिका साथ साथै रमाउन्। शिक्षा पाऊ मनुज सबले शक्ति हाम्रो पलाओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्।
धरतीलाई रवि शशि मिली छन्द जान्ने बनाउन्, तारालाई निशि सागरले चम्किनु भन्न लाउन्। हाम्रो बोली श्रुति मधुर होस्, काव्यको भाव आओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। ब्रह्माजीले सुरासुरमा वृत्त जान्ने बनाउन्, चेलालाई गुरुजनहरू छन्द धेरै सिकाउन्। स्वेनी स्वेनी बत्ता प्रणव सुमुखी स्रग्विणी छन्द आओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। चण्डी एला ध्रुपद नदी कन्द लक्ष्मी मजानु, मत्ता आर्य मदन ललिता शालिनी छन्द जानु। चित्रा छाया शिखर हरिणी छन्द छन् भन्न आओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। मन्दा आक्रान्ता पुट सुवदना श्रद्धरा छन्द आउन्, चम्पा माला कसल मदिरा चन्द्रलेखा रमाउन्। पृथ्वी लोला ललित विजया झ्याउरे छन्द आओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। मत्ता क्रीडा रघुवसुमती चित्रमाला सुनाऊ, हंसी शोभा कमल रुचिला इन्दिरामा रमाऊ। तन्वी तुम्बा सरल चकिता वैश्य देवी अटाओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्, एउटा भिन्दै मधुर लयमा सिर्जना मगमगाओस्। जदु।
आहा, अति नै सुन्दर कविता। सम्पूर्ण आदरणीय व्यक्तित्वजीहरूले यति बेला निकै आनन्द लिएर सुनिरहनु भएको थियो होला। रावलमान बहादुरज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएँ मैले। कृष्ण प्रसाद पौडेलज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। लोचन भट्टराईज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। खेम खनालज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। कमल बगालेज्यू हुनुहुन्छ, धन ज्ञान घनश्याम पौडेलज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ यति बेला। आजका हाम्रा आमन्त्रित व्यक्तित्व हृषीकेश बरालज्यू हामीसँग जोडिएर निकै सुन्दर शब्दवाणीहरू र उहाँका सुन्दर कविता र गजलहरू हामीले यति बेला श्रवण गरिसकेका छौँ। आजको यस कार्यक्रम निकै उपलब्धिमूलक भएको आभास भएको छ मलाई यति बेला र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि त्यस्तै भएको छ जस्तो लागेको छ मलाई। र अब भने हामी अन्तिममा छौँ। जाँदा जाँदै यहाँ निहालेर बसिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले अब के के भन्नुहुन्छ, के के बुझ्नुहुन्छ, उहाँहरूको कुरा भयो। मैले कुनै पनि यहाँ मैले अहिले व्यक्त गरेका कुनै पनि एक वर्ण पनि शास्त्र र लिखित दस्तावेज भन्दा बाहेक मैले केही पनि भन्दिनँ। मेरो आफ्नो विचार व्यक्त गर्ने, जब छन्दको कुरा गर्छु म लिखित कुरा गर्छु, बहरको गजलको कुरा गर्छु लिखित दस्तावेजीकरण भएका कुराहरू गर्छु। मैले भन्दाखेरि मुखले सामान्य कुरा गरे जस्तो, वार्तालाप गरे जस्तो भए पनि मैले यो विभिन्न गजलको इतिहास पढेर, गजलका समीक्षा पढेर, कविताको छन्दको इतिहास पढेर, छन्दको पिङ्गलको शास्त्र पढेर र विभिन्न स्रोतहरू सङ्कलन गरेर मैले यहाँ भनेको छु। र उहाँहरूलाई मेरा वाणीबाट कुनै पनि सृजनामा काम लागोस् भन्ने अपेक्षा छ र उहाँहरूले मेरो यो अभिव्यक्तिलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा अन्तःकरणबाट साधुवाद, साधुवाद र कृतज्ञता ज्ञापन गर्दै आयोजकप्रति नतमस्तक छु। जदौ प्रणाम, नमस्कार, धन्यवाद। अरू केही भए भन्नुहोस्, अब करिब करिब हामी टुङ्ग्यौँ।
हस्, धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र निकै ज्ञानमूलक कुराहरू यस श्रृङ्खलामा हामीलाई आफ्नो मुखारबिन्दबाट यहाँ व्यक्त गर्नुभयो र हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। यो अवसर दिलाउनु भएकोमा हजुरप्रति आभारी रहँदै आजको यो श्रृङ्खलाबाट आदरणीय हृषीकेश बराल र म कार्यक्रम सञ्चालक छुट्टिने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि हाम्रो भेटघाट हुनेछ। यसरी नै हामी अन्य आमन्त्रित व्यक्तित्वजीलाई यहाँ निम्त्याउनेछौँ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
शुभपल, कृतज्ञ। अब निर्मलाज्यूलाई के बानी परेछ भने आफूले डाकेकोलाई अतिथि अतिथि भन्ने बानी परेछ, त्यो होइन। तिथि पर्वोत्सव सर्वे त्यक्ता येन महात्मन सो अतिथि सर्वभूतानां शेषान अभ्यागतो विरु। अतिथि पाहुना भनेको तिथि पर्व उत्सव निम्तो सुपारी कार्ड खबर नपाइकन आउने अतिथि वा पाहुना। तर खबर पाउने, खबर पाएर आउनलाई के भन्छ? आमन्त्रित। तपाईँले अघि सुरुमा अतिथि अहिले धेरै सच्याउनु भयो, त्यसप्रति म कृतज्ञता ज्ञापन गर्छु। अज्ञात गोत्र मानम मन्यग्रामन दुपागत विपश्चितम तम प्राहुर विष्णुवत प्रपूजे। र अतिथिको के हुन्छ? अज्ञात गोत्र नामानम, अतिथिको गोत्र पनि थाहा हुन्न, नाम पनि थाहा हुन्न, त्यो गाउँको पनि होइन, अन्य ग्राममा दुपागत अरू गाउँबाट आएको हो, मन लाइन्जेल बस्छ, मन नलाएपछि उठेर हिँड्छ। तपाईँको चाहिँ अनुशासन पूर्व बस्दैन, अनुशासन पूर्व बस्ने आमन्त्रित हुन्छ। अतिथि यति ढुक्कसँग यसरी कुरा गरेर बस्दैन, त्यसैले ऊ मन लाए बस्छ, मन लाए उठेर हिँडिदिन्छ। त्यसैले अतिथि भनेको त्यो, आमन्त्रित भनेको यो। यति कुरा पुनः दोहोऱ्याउँदै आजको यो कार्यक्रममा मलाई यहाँहरूले जुन भन्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई भुरी भुरी आभार प्रकट गर्दै श्रोता, दर्शक, समीक्षक, टिप्पणीकार र हाम्रो नेपाली साहित्य समाजका सम्पूर्ण सदस्यहरू जो हुनुहुन्छ विभिन्न तबकामा, उहाँहरूलाई पर्ने कृतज्ञता ज्ञापन गर्दै यो विद्युतीय सम्बन्ध आजलाई टुङ्ग्याइदियो होला।
एकदमै पक्कै पनि आदरणीय हृषीकेश बराल ज्यू, म पनि हजुरकै गोत्र को छोरी हुँ, त्यो भएर अलिअलि कुराहरू त मिल्लान् पनि, हजुरको कुरालाई मान्नै पर्ने हुन्छ। यति बेला आदरणीय हृषीकेश बराल ज्यू हामीसँग जोडिएर हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, उहाँप्रति आभारी रहँदै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार,
जदौ प्रणाम, शुभरात्रि, सबैको भलो होस्।
शुभरात्रि।